यो ठ्याक्कै मेरो बाको जस्तो स्वर मिल्ने, नक्कली यो नाक साक कान चाहिँ केही पनि बासँग नमिल्ने, स्वर चाहिँ ठ्याक्कै ठुक्क मिलाउनु चाहिँ ठ्याक्कै मिलाउनु रहेछ। कस्तो छ भने हे।
मेरो जम्मा 1 मिनट टाइम छ, त्यो पनि सकिन्ला। अब भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भन्ने कुरो तपाईँहरूले सुन्नुभएकै छ। यहाँ मसँग एकजना जनता हान्न चाहन्छन् भन्ने व्यक्ति हुनुहुन्छ, ल लिनुहोस्।
आज हाम्रो बिचमा सङ्घीयताको विषयमा कुरा गर्नको लागि चित्रबहादुर केसीजी हुनुहुन्छ। चित्रबहादुर केसीजी, सङ्घीय प्रदेशहरूमा गाई जात्रा किन जनता हान्न चाहन्छन्?
जनता बजाउनु मिल्छ, फेरि बजाउनु मिल्छ ताली। अब समय सकिन लागेको छ, कास्टिङ मात्रै हो, डाइलग डेलिभरी गर्नै बाँकी छ। अब धेरै गाह्रो छ, विचित्रको स्थिति छ। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने कुनै पनि माप छैन। बुद्धहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला भन्ने छ। यहाँ शैलेन्द्र सर हुनुहुन्छ, उहाँले त्योभन्दा बढी आगो बाल्ने भएको हुनाले आफू फ्लप हुने गरी धेरै बोल्दिनँ। धन्यवाद, जय नेपाल।
हामी यसपटक प्रदेश प्रदेशमा जाँदैछौँ गाई जात्रा लिएर, किनभने लागेको थियो प्रदेशको राजधानी तोकिनेछ, प्रदेशको राजधानी तोकिनेछ, सडकका खाल्डा छोपिनेछ, बेरोजगारीको लर्को रोकिनेछ, भ्रष्टाचारीको खड्गो ठोकिनेछ। तर नबिर्खे तिमीलाई नकाले तिमीलाई, नबिर्खे तिमीलाई नकाले तिमीलाई, बिना अर्थ देशमा उचाले तिमीलाई। हामी देश राजधानी र प्रदेश प्रदेशमा रहनुभएका राष्ट्र बनाउने, राष्ट्रको नेतृत्व लिनेहरूलाई खबरदारी गर्न व्यङ्ग्यका बाणहरू लिएर जाँदैछौँ। त्यति मात्रै होइन, हामी त्यहाँ देश विदेशका ठुला ठुला नेता अभिनेतालाई पनि नक्कल गर्नेछौँ। एक नाथे बन्दुक दुई नाथे बन्दुक माधवलाई ताकेको, हो ताली। एक नाथे बन्दुक दुई नाथे बन्दुक माधवलाई ताकेको, माधवलाई त्यसले ताकेको होइन नेपाललाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी, होली वाइनमा होली वाइन कसरी छिरिरी। मलाई ट्रम्पले अकस्मात भने, तिम्रो देशको नेता सबै फेक नेता छ, अरू देशको नेताले आफ्नो देश बेच्छ, तिम्रो नेताले के बेच्छ? जब ट्रम्पले मलाई यो भने, मैले यसो सोचेँ, बालुवाटार सोचेँ, बालुवाटारको जग्गा काण्ड सोचेँ, जग्गा किन्ने र बेच्नुको अनुहार अगाडि ल्याएँ र भने, Mister Trump listen to me, अरू देशको नेताले देश बेच्छन् र देश छोडेर हिँड्छन्, अरू देशको नेताले देश बेच्छन् र देश छोडेर हिँड्छन्, मेरो देशको नेताले देशमै बस्छन् र देश नै किनिदिन्छन्। र अन्तिममा अघि पत्रकार साथीले सोध्नुहुन्थ्यो, मनोजजी यो पटकको तपाईँको विशेष पात्र को हो? यसको जवाफमा यही भन्छु कि जो टिभीमा सबभन्दा बढी देखिन्छ, जो सरकारका प्रत्येक खबरहरू जनतालाई ल्याउँछ, बोल्दा पनि यसो चस्मा माथिबाट
त्यस्तो गर्ने, हेप्ने, हँसाउने हामीलाई, के सरकारले त्यसो गरेछ? म त प्रवक्ता हो त, कुरा गर्नुहुन्छ तपाईँ? आफ्नो आङको जुम्रा नदेख्ने, अर्काको जिउको चाहिँ बाङ्ग्रा देख्ने।
तर पनि अझैसम्म भेटिसकेका छैन। म यो देशसम्म एउटा पात्र खोजिरहेछु। सम्पूर्ण दर्शकहरूलाई धन्यवाद, नमस्कार।
किन म मात्र अगाडि आउनुपर्ने? म चाहिँ सबैभन्दा छिपिएको बुढी क्या हजुर, यानि छिपिएको काउले क्या। तर मनोज गरुङले सधैँ भन्थ्यो मलाई उताउले, यो के होला त्यस्तो राज, तर मैले बुझ्न सकेको छैन। जे होस्, म एकदमै हाम्रो अग्रज श्रेष्ठहरूसँग चाहिँ नि प्रदेश प्रदेशमा जान पाउँदैछु। हेरौँ अब म प्रदेशमा कतिको काउली फलाउँछु, त्यहीँ गएपछि थाहा हुन्छ। त्यसरी नहेर्नुहोस् न सुगत, एक्लो अब हेर्दाखेरि आँखा घोचिएन भन्ने पिर हुन्छ क्या।
यति भन्छु।
यो सालको हाम्रो प्रदेश गाई जात्रामा हामी दाजुभाइको एउटा सपेरा भन्ने प्रहसन प्रस्तुत गर्दैछौँ। सपेरा भनेको सर्प नचाउने, म सर्प नचाउने र दाई मुलाको साग मुला बेच्ने मान्छे, दुईजना बिचको चाहिँ एउटा संवाद हामीले चाहिँ प्रस्तुत गरेका छौँ र यही संवाद चाहिँ यहाँहरूलाई छोटकरीमा यहाँहरूलाई हामी सुनाउन गइरहेका छौँ।
ए, सर्प नचाउने मान्छे रे त।
हजुर, हामी सर्प नचाउने मान्छे छु हजुर।
अनि यो सर्प चाहिँ कुन जातिको सर्प?
यो गोमन प्रजातिको सर्प छ हजुर।
कहाँबाट समातेर ल्या?
यसलाई त हजुर हामीले झापाको दमकबाट समातेको छु हजुर।
झापाको दमकबाट?
हजुर हजुर।
अनि के खान्छ यसले?
अहिले त दमकबाट समातेको हजुर।
दुध खान्छ यसले?
दुध होइन, पानी खान्छ हजुर। अहिले बस्न पनि दमकतिर बस्दैन हजुर, बालुवाटारतिर बस्छ हजुर।
ए, अनि यो कुन जातिको सर्प हो?
यो धामन प्रचण्ड प्रजातिको धामन सर्प हो हजुर।
कहाँबाट समातेर ल्याएको?
अरे बाप रे बाप, यसलाई समाउन यति दुःख भयो हजुर। कहिले रोल्पा भाग्छ, कहिले सिरा भाग्छ, कहिले काठमाडौँ भाग्छ, बल्ल तल्ल चितवनबाट समातेर ल्याएछु हजुर।
अनि अहिले त यो त टोकरीमा बसिरहेछ नि त, कहाँ बस्छ यो?
बस्न त अहिले टोकरीमा बसेछ, तर कतिखेर कुर्सीमा पुग्छ कसैलाई थाहै हुँदैन हजुर। धन्यवाद हजुर, thank you.
यस पटकको गाई जात्रा प्रदेश प्रदेशमा पहाड मधेसमा भनेर त्यो प्रोमो गाउने मान्छे मै हो। अब साँच्चै नै यो प्रदेश जहिले पनि यहाँ काठमाडौँमा मात्र भइराखेको, यहाँ पनि धेरैचोटि अब भनौँ न धेरै वर्षसम्म मैले पनि भाग लिइराखेको। योपालि चाहिँ नि प्रदेश प्रदेशमा जानलाई म पनि एकदमै एक्साइटेड छु। एकदमै एक्साइटेड भएर एकदमै जिउै सिरिङ्ग भइरहेको छ, कहिले त्यहाँ पुग्ने र चट्ट गीत सित गाउने। त्यही हो। यसपालि पनि अब के भन्छ, प्यारोडी पनि गाउँछु, गीत पनि रमाइलो रमाइलो गीतहरू गाउँछु। एकदम मजासँग रमाइलो गर्नुपर्छ, सबजनालाई भेट्नुपर्छ। यस पटकको गाई जात्रा प्रदेश प्रदेशमा भन्दै आउँछु, भेटौँला। Thank you.
म गाई जात्रा गर्ने अलिक पुरानो मान्छे भन्दा मलाई गणनामा आइराखेको छ। मैले 2037 सालबाट रङ्गमञ्चमा गाई जात्रा गर्न थालेको, कन्टिन्यू गर्ने क्रममा 37 सालबाट अहिलेसम्म 2 वर्ष छुटेको छ मेरो व्यक्तिगत कारणले। गाई जात्राको टर्निङ पोइन्टहरूमा यो मेरो विचारमा चौथो हुनसक्छ प्रदेश प्रदेशमा गाई जात्रा। त्यस कारणले यो अभियान थालनी गर्ने यो आयोजक, प्रायोजक र सहकर्मी साथीहरू, तपाईँ पत्रकार मित्रहरू, यो अभियानमा जुट्नुहुने सबैलाई नमन गर्दै म गाई जात्रा अभिवादन गर्न चाहन्छु। म एकदम गम्भीर मान्छे, मैले कसरी हँसाउने? मसँग बाजागाजा हुँदैन, साथी हुँदैन, मेकअप हुँदैन, मात्र शब्द हुन्छ। त्यही शब्दलाई नेपाली दर्शकले मन पराइदिनु भएको छ। त्यसैलाई लिएर मैले गाई जात्रा प्रस्तुत गर्नेछु। प्रस्तुत गर्ने क्रममा कसैलाई पनि हाम्रो टिम नै कोहीसँग पनि पूर्वाग्रही छैन, हामी कसैसँग बायस छैनौँ। यो चाहिँ तपाईँहरूले निश्चित रूपमा प्रचार गरिदिनु होला। हाम्रो टिमको वास्तविक गाईजात्रे उद्देश्यको विषय मैले अघि नै पत्रकार मित्रहरूलाई छोटकरीमा भनिसकेको छु, दोहोऱ्याउनुपर्छ भने त्यो पनि रिपिट गर्छु। त्यो चाहिँ के भन्नु होला भने पहिला सबभन्दा ठुलो कुरो मसँग दुईतिर अन्नदाता बस्नु भएको छ, म अन्नदाताहरूलाई नमन गर्न चाहन्छु। हे धरती माता अनि जन्मदाता साक्षी, हे अन्नदाता अनि धरती माता साक्षी बसुन् दर्शक, हे जन्मदाता अनि धरती माता साक्षी बनुन् दर्शक अन्नदाता, म भ्रष्टको भ्रष्ट रहस्य खोल्छु, आमा कसम ढाँट्दिन सत्य बोल्छु। हेर्नुहोस्, छोरो विदेशमा पढ्नु बसेको हुन्छ, बिचौलियाले छोरोको नाउँमा विदेशी ब्याङ्कमा पैसा भरिदिन्छ, सिंहदरबारमा बाउले फाइल स्वीकृत गरिदिन्छ। भोलिपल्ट समाचार आउँछ, सिंहदरबारमा 10,000 घुस लिँदै गर्दा अख्तियारले खरदार समाएको, बालुवाटारमा दर्ता गरेको जग्गा चाहिँ नेताज्यूको छोराले विदेशमा कमाएको। ज्येष्ठ नागरिकहरू अनिकाल बेहोरेर काल पर्खेर ज्येष्ठ नागरिकहरू बस्नु भएको छ, पीडा देश ढुकेर पासपोर्ट नभएर नागरिकता पर्खेर कनिष्ठ नागरिकहरू बस्नु भएको छ, उमेर नपुगेर। हेर्नुहोस् विडम्बना, वृद्ध बाबुआमा फलैचाको राडीमा, गफ गर्ने छोरो गाडीमा, काम गर्ने छोरो खाडीमा, तरुनी छोरी झाडीमा। देशलाई गर्ने मान्छे छैन, नागरिकलाई गरी खाने ठाउँ छैन।
ठेकदार विदेशबाट यता झिकाइन्छ, कामदार स्वदेशबाट उता पठाइन्छ, चान्चुने रकम रेमिट्यान्स बनाएर स्वदेशी ब्याङ्कमा ल्याइन्छ, एकमुष्ट रकम कमिसन बनाएर विदेशी ब्याङ्कमा पुर्याइन्छ। यस्तै यस्तै व्यङ्ग्यहरू, सामाजिक व्यङ्ग्य, राजनीतिक व्यङ्ग्यहरू प्रस्तुत गर्नेछु। र रमाइलो पक्षमा पनि अलिकति अब आयोजक प्रायोजकले त्यसलाई नराम्रो मान्दिनु होला, यसको म जवाफदेहिता लिन चाहन्छु। मैले गीतामा गृहयुद्ध, अर्जुनले कृष्णलाई एउटा प्रश्न गर्नुभएको छ, गृहयुद्ध भरै हुन्छ घरमा श्रीमतीसित, त्यो युद्ध जित्नको लागि के होला कृष्ण अमृत भनेर एउटा मापसे सेवन गरे मान्छेले कृष्णलाई सोध्नुभएछ। भगवान्ले भन्नुभएछ, याकोदो मुचितम मर्चा गलितम जाँड निर्मित अम्लितम बाफितम झोल भया बिर्के तथैव च। पिउनु हल्लिँदै जानु त्यसपछि युद्धमा खट, लात्तीले हान ढोकामा जित तिम्रै छ निश्चित। त्यस कारणले हामीले गाई जात्रा जित्छौँ किनभने हामीसँग सिग्नेचर छ भन्दै गाई जात्राको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।